युवा शक्तिहरूलाई चाहिँ एक किसिमले ध्वस्त बनाइराखेको संस्कारमा काम गरेर खाऊ, काम चाहे ढुङ्गै बोक्ने किन नहोस्, ज्यामी नै किन नहोस्, स्वाभिमानसँग खाऊ र गरेर खाऊ, आफूसँग जे छ त्यही खाऊ भन्ने एउटा म्यासेज चाहिँ उहाँ दिन सफल हुनुभएको छ है।
स्वाभिमानसँग खाऊ। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी युथ एनजिओ फेडरेसनका अध्यक्ष नारायण गिरीजीसँग छौँ। हामी उहाँसँग युवाको अवस्था बारेमा कुरा गर्ने प्रयास गर्छौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
ठिक छ।
यो भिडियो रेकर्ड गर्दै गर्दाखेरि चाहिँ नेपाल कतै न कतै अलिकति तपाईँ र मैले भोगेर आएको नेपाल होइन, तपाईँ र म लगभग एउटै एज क्याटेगोरीमा छौँ र तपाईँ र मैले एउटै एउटै दुनामा दही पनि पियौँ पानी पनि पियौँ क्या होइन। अनि यतिखेर हामीले सामना गर्दैछौँ। तपाईँलाई कस्तो लागिरहेछ एज अ एउटा युथ होइन, यो देशलाई अलिकति फरक शैलीमा लानुपर्छ भन्ने कतै न कतै चाहना राख्ने मान्छे के भइरहेछ जस्तो लाग्छ सर तपाईँलाई?
कुरो एकदम सही बुदामा आओस् भन्ने हिसाबले जुन कुराहरू राख्नु भएको छ, महत्त्वपूर्ण प्रश्न हो यो। मलाई लाग्छ युवा चाहना छसल्किएको छ अहिले। किन छसल्किएको छ त भन्दाखेरि देश युवामय बनेको छ, तर युवा मैत्री बन्न बाँकी छ। किनभने अहिले पछिल्लो प्रतिनिधि सभाको निर्वाचनको नतिजा हेर्ने हो भने पुरानो निर्वाचनको तुलनामा युवा मैत्री नै छ, युवामय नै छ। 50% भन्दा माथि युवाहरू हुनुहुन्छ,
त्योभन्दा ज्यादा होला र पर्सेन्टेज नै मापन गर्ने हो भने त 70-80% त युथ जस्तो लाग्छ मलाई।
अझ बढी हुनुहुन्छ। छ।
किनकि त्यो अनुहारै हेर्दै गर्दाखेरि जुन माननीयहरूको अनुहार देखिन्छ नि, त्यो यसो हुँदै गर्दाखेरि केही केही पुरानो अनुहार भनेको चाहिँ मैले ठ्याक्कै अर्जुन नरसिंह केसी भन्ने चाहिँ एज अ मेरो, किनकि उहाँलाई त हामीले बच्चादेखि सुनेर आएको नाम हो नि त होइन, त्यो देखिन्छ।
हो,
त्यो बाहेक अन्य केही पनि हुनुहुन्छ, तर म्याक्सिमम् चाहिँ तपाईँ र मैले नचिनेका नजानेका युवाहरू नै हुनुहुन्छ।
तर युवा चाहिँ धेरै हुनुहुन्छ, तर युवाको एजेन्डामा काम भएको छ कि छैन सवाल त्यहाँनिर आएर केन्द्रित भएको छ। युवा हुनुहुन्छ तर युवाले के गर्नुहुन्छ भन्ने कुरा Is question is अब हाम्रो एजेन्डा हो यो।
It's question. युवा मैत्री भन्नाले तपाईँले भन्न खोज्नु भएको कस्तो खालको के हुनुपर्थ्यो भन्ने हो, के हुनुपर्थ्यो, के भइरहेछ कि भइरहेछ छैन प्रश्न भन्ने भन्नुभयो क्या?
अब युवा स्वभावैले विद्रोही हुन्छ, स्वभावैले इमोसनल हुन्छ, धेरै कुराहरूको नतिजा छोटो सानो समयमा धेरै नतिजा आओस् भन्ने चाहन्छ।
इमोसनल हुन्छ।
तर त्यो सबै कुरा नभए पनि आधारभूत कुराहरू चाहिँ हुनुपर्छ। आधारभूत युवाले के चाहेको छ भन्ने कुरा राज्यले थाहा पाउनुपर्छ। 100% रेस्पोन्स नहोला, तर यो युवालाई अथवा यो क्षेत्रको युवाहरूलाई यो कुरा आवश्यक छ भन्ने कुरा उसले बुझ्नु पर्यो।
म्याक्सिमम् मिनिस्टरहरू अपवाद बाहेक बिलो 40 छ क्या अहिलेको हाम्रो हो म्याक्सिमम्।
हो,
अर्थमन्त्रीजी अलिकति परराष्ट्र मन्त्री एक दुईजना होला, त्यो बाहेकका प्राय म्याक्सिमम् 80% युथले देशलाई ड्राइभ गरिरहेको अवस्था छ होइन।
परराष्ट्र मन्त्री, अर्थमन्त्री अलि हो
बालेन्द्र शाहजी हाम्रो देशको प्राइम मिनिस्टर पनि हुनुहुन्छ।
हो।
प्राइम मिनिस्टरको भूमिका शैली तपाईँलाई कस्तो लागिरहेछ अहिले एज अ युथ एसोसिएसन चलाउने मान्छे तपाईँ?
हामी युवाहरूले नेतृत्व गर्ने संस्थाहरूको महासङ्घ हो युथ एनजिओ फेडरेसन अथवा युवा गैर सरकारी संस्था महासङ्घ है।
हो।
युवा गैर सरकारी संस्था महासङ्घ होइन, युवा गैर सरकारी संस्था महासङ्घ युवाहरूले नेतृत्व गरेको संस्थाहरूको छाता संस्था हो। यो छाता संस्थाले युवाहरूका मुद्दाहरू पैरवी गर्छ, नेतृत्व विकासमा जोड दिन्छ, व्यक्तित्व विकासमा जोड दिन्छ, असल युवाहरू बन्नुपर्छ भन्ने एजेन्डा राख्छ। यसले एजेन्डा उठाउँछ।
होइन, ओके, त्यो तपाईँको कामको, तपाईँको संस्थाको एजेन्डा तपाईँले भन्नुभयो कि तपाईँको प्राइम मिनिस्टरको कुरामा म तपाईँलाई त्यहाँ अलिकति केन्द्रित गर्न चाहेको क्या।
म आउँदैछु त्यहाँ।
अब हाम्रो देशको प्रधानमन्त्री जनताबाट निर्वाचित भएर आउनुभएको प्रधानमन्त्री हो,
कतै न कतै तपाईँहरूको पनि भूमिका होला, उहाँलाई जित्नुपर्छ जिताइनुपर्छ भनेर युवाहरूको भूमिका भन्छन्।
जननिर्वाचित। स्वभावैले यो नेपालको पोलिटिक्स डर्टी गेम भएपछिको परिणाम यो अहिलेको अवस्था हो। यदि साँच्चै पोलिटिक्स रियल पोलिटिक्स हुन्थ्यो भने परिवेश योभन्दा उन्नत हुन्थ्यो, योभन्दा राम्रो हुन्थ्यो, साँच्चैको राजनीति भएर अगाडि गएको भए। तर हामी दलहरू तथा दुईटा दलका नेताहरू मुख्य नेता मिल्यो भने जे पनि हुन्छ, तिनवटा मिल्यो भने त केही बाँकी नै रहन्न भन्ने भाष्य बन्यो। जनताले सहने बेलासम्म सहे, अब जब सहन नै नसकिने अवस्था बन्यो त्यसपछि प्रस्फुटन भयो र त्यो समयमा विभिन्न नेतृत्वहरू उदाउने क्रममा क्रमभङ्गता त पहिलाको स्थानीय चुनावमा नै गरिसक्नु भएको थियो बालेन्द्र शाहले।
हो।
त्यसको निरन्तरता स्वरूप स्थानीयबाट चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा प्रवेश गरेर नेतृत्वमा पुग्नु भएको छ र अब 90 दिन पुगेको पनि छैन। अहिले नै उहाँको मूल्याङ्कन गर्न हतारो नै हुन्छ। तर हामी एज ए युथ भएको हुँदाखेरि राम्रै हुनुपर्छ र हुनको लागि हामी दबाब अनि खबरदारी, पहरदारी र साझेदारी पनि गर्छौँ।
तर बालेन शाह बोली नआउने मान्छे त होइनन्, होइन? उनी त गायक हुन्, उनी कलाकार हुन्, तर अहिले उनी गुङ्गोको एक्टिङ गरिरहेछन् क्या, किन?
हो, कलाकारै हो उहाँ। होइन, त्यसो पनि होइन, त्यसो पनि होइन। तर एउटा नेपालमा
प्राइम मिनिस्टर भने चाहिँ देशको प्रशासनिक अगुवा, एक नम्बरको मान्छे, ठिक, कार्यकारी प्रमुख। संसारले कसलाई हेर्छ भन्दाखेरि प्राइम मिनिस्टरलाई हेर्ने हो। प्रेसिडेन्ट who to never care क्या, हो जोसुकै होस्, प्रेसिडेन्ट is यहाँनिर डजन काउन्ट भन्ने जस्तै प्राइम मिनिस्टरलाई त यहाँ विश्वले हेर्ने त पाउनु प्राइम मिनिस्टरको होइन। तर अब हाम्रो प्राइम मिनिस्टर चाहिँ गुङ्गो हो क्या, लाटो भएर बस्नु भएको छ।
होइन, अब उहाँलाई म त्यसो चाहिँ भनिहाल्दिनँ। यो पिरियड जो छ नि, यो 3 महिना चाहिँ कुनै पनि कुरा आरोपित गर्नुभन्दा अगाडि उहाँको परीक्षण हुन चाहिँ जरुरी छ। तर अहिले चाहिँ उहाँले जे गरिरहनु भएको छ, पुरानो संस्कार कल्चरल्ली हेर्ने हो भने त्यो भएन भन्ने चाहिँ एउटा लागेर एउटा तब्काले उठाइराखेको छ त्यो आवाज, त्यो हो पनि। किनभने अहिलेसम्म त प्रधानमन्त्री भएपछि रिबन काट्ने, चिया खाने, गफ चुट्ने, हेलिकप्टर चार्टर गरेर हिँड्ने
तर कतै न कतै बिहेमा नाचिरहेको दृश्य त फेरि भाइरल छ हाम्रो प्राइम मिनिस्टरको।
होइन, त्यो कुराको म प्रतिरक्षा गर्ने पक्षमा त छैन। त्यो पुराना पनि क्लिप्सहरू होलान्, तर एज अ इलेक्टेड भइसकेपछि उहाँले चाहिँ यो क्रमभङ्गता चाहिँ ल्याउनै पर्छ। नेता भनेको गफ गर्ने चिज होइन, नेतृत्व भनेको गफ गर्ने चिज होइन, परिणाम दिनुपर्छ भन्ने उहाँको भाष्य जस्तो दिनु
क्रमभङ्गता ल्याउँछु भनेर खुट्टाको ठाउँमा हातलाई टेकेर उधोमुन्डो भएर हिँड्नु पनि भएन होला नि त।
त्यो चाहिँ हुँदैन,
कतै न कतै त्यो भएको जस्तो देखिन्छ क्या।
त्यतातिर नजाओस्, त्यो खुट्टो टेक्ने ठाउँमा हात र मुन्टो टेकेर हिँड्ने अवस्थामा नजाओस्। पुगिसकेको जस्तो मलाई लाग्दैन, तर नपुगुन्जेल आशा गर्न पाइन्छ, युवाले
होइन, शङ्कासहितको आशा त छँदैछ।
आशा गर्न पाइन्छ, त्यतातिर नजाओस्,
हामी के चाहन्छौँ भने हाम्रो यो अन्तर्वार्ताको मनसाय वा उद्देश्य नै के हो भने हाम्रो सरकार वा हाम्रा सरकार प्रमुख चाहिँ सफल हुन्। लाखौँ युवाहरूले जुन अपेक्षा गरेर उहाँलाई यो देशको बागडोर दिएका छन्, ती युवाहरू फेरि पनि फ्रस्ट्रेसनमा आएर बाँकी रहेका संरचना नजलाउन्, ठिक? सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवनहरू जलाउने, अब त जलाउने ठाउँ त केही पनि छैन नि त।
जलाउने ठाउँ
हिजो हुँदा हुँदा केपी ओलीहरू प्रायः प्रधानमन्त्रीहरू हेलिकप्टरमा भागे, अब त त्यो हेलिकप्टरबाट पनि भाग्छन् भन्ने त अबको मान्छेले त बुझिसके। अब बालेनहरू भाग्ने त हेलिकप्टर पनि छैन क्या अब भने, होइन त?
भाग्न नपरोस्।
हाम्रो चाहना यो होइन, हाम्रो प्रश्न, मैले गरिरहेको प्रश्न र तपाईँले दिइरहेको उत्तर यहीँ नै केन्द्रित छ क्या।
एकदम
तर मर्निङ सोज the day भन्छ नि त, होइन? बिहानीले चाहिँ आज दिउँसो कस्तो बन्न सक्छ दिन भन्ने कुरा चाहिँ देखाउँछ अरे भन्छन् क्या।
हो।
अनि प्रधानमन्त्री कतै न कतै सुस्ताएको कि लजाएको कि होइन, मान्छेहरूले फेरि भन्छन् त्यो सेनाले बोल भने भन्दाखेरि मात्रै बोल्ने, नभए नबोल भन्दा नबोल्ने भन्ने पनि भन्छन्, भन्नेहरूले अर्को के पनि भनिरहेका छन् भने नजानिदो पाराले छायामा रहेर चाहिँ सेनाले यो शासन चलाइरहेको पनि भन्छन्।
अपेक्षा
अर्काहरूले के भन्छन् भने डिप स्टेट भन्ने एउटा शक्ति छ, जुन शक्ति चाहिँ दक्षिण र उत्तरलाई चिडाएर सुदूरपश्चिमबाट चाहिँ ड्याङ ड्याङ यहाँनिर चाहिँ काम गरिरहेछ पनि भन्छन्, होइन? के रहेछ यो?
अब तपाईँले भने जस्तै विभिन्न आशंकाहरू, विभिन्न दृष्टिकोणहरू, विचारहरू राख्नलाई यो अहिलेको परिवेश समाज खुला छ।
ओके, बालेन शाह सरकारलाई हामी त्यति धेरै प्रश्न पनि नगरौँ, किनभने तपाईँले भनेकै कुरामा मैले सहमति जनाएँ। ओके, 100 दिनलाई चाहिँ हनीमुन पिरियड भन्छन्, छोरा बस्छ कि छोरी बस्छ भन्ने थाहा पाउनुलाई पनि 100 दिन चाहिँ बुवा छोरा बुहारीले छोड्नै पर्छ अरे भन्छन्, होइन?
चाहिन्छ।
त्यो छोडिदिउँ ल, उहाँलाई 100 दिन हामीले दिउँ, तर 90 दिन लगभग बित्न आँट्यो होला, अब 3 महिना बित्न लाग्यो होला।
प्रश्न उठाउनु नपरोस्।
तपाईँ र मैले युवाको बारेमा छलफल गर्दा गर्दाखेरि तपाईँले सडकमा हिँड्दै गर्नु भने चाहिँ युवाहरू फ्रस्ट्रेसनमा देख्नुहुन्छ क्या, तपाईँले डिप्रेसनमा देख्नुहुन्छ। इच युथ क्या, नेपालको इच युवा, प्रत्येक युवा चाहिँ डिप्रेसनमा छ। तपाईँ हिँड्दै जानुहोस्, कसैलाई बाटोमा भेटेर तपाईँले एकछिन मात्र यसरी एकटक लाएर हेर्नु भने उसले तपाईँलाई के भन्छ, ओइ के रे भनेर भन्छ। Because उसले दाइ के भयो, तपाईँले मलाई चिन्नुभयो कि भन्नुपर्ने हो नि, खोजा तैँले भन्ने टाइपले उनले प्रश्न गर्छ। It's means they are in depression क्या। तपाईँ युवाहरूको पक्षमा युवा सञ्जालै चलाएर महासङ्घै बनाएर बसेको मान्छे, युवाहरूको अवस्था के देख्नुहुन्छ तपाईँले नेपालमा अहिले?
युवा अवस्था चाहिँ तपाईँको एक किसिमले हेर्ने हो भने तपाईँले भनेका कुराहरूलाई पनि देख्न सकिने ठाउँ प्रशस्तै छ।
It is reality.
प्रशस्तै सबैमा चाहिँ नलागु भए पनि तर बहुमत युवाहरूमा त्यो हुनसक्छ।
हो
तर अर्को कुरा के भने सम्भावना बोकेका युवाहरू पनि छन् है, जो युवासँग मात्रै नभएर उद्यमशीलतासँग जोडिएर रोजगारी दिइराखेको, रोजगारी लिइराखेको, मिहिनेत गरिराखेको, हलो जोतिराखेको, गैँटा ठोकिराखेको, श्रम गर्ने युवाहरू पनि नेपालमै छ।
हो।
तपाईँको हेर्ने दृष्टिकोण र तपाईँले खोज्ने चिज के हो? सिकारीले त के सिकार गर्ने भनेर खोजेर हिँड्छ, त्यस्तै मात्र खोज्यो भने त भेटिएला पनि, त्यो पनि राज्यको उपज हो, त्यसलाई पनि त्यो पनि स्वीकार्नुपर्छ, किनभने हाम्रै समाजको प्रोडक्ट हो।
तर म्याक्सिमम, म्याक्सिमम।
अर्को चाहिँ दुःख गरिराखेको नेपालमै पनि सम्भावना छ, हाम्रो गाउँमै केही सम्भावना छ भनेर दुःख गरेर सुन्दर भविष्यको सपना देख्ने युवाहरू पनि छ। तपाईँले कस्तो युवालाई खोज्नुभयो?
होइन, त्यो ऊ पनि डिप्रेसनमा छ, ऊ पनि डिप्रेसनमा छ सर। यो तपाईँको कुरालाई मैले काटिदिएँ क्या।
हो,
तपाईँले यहाँ जहाँ तपाईँ बसेर यो भिडियो रेकर्ड गर्दैछौँ, यहाँबाट अलिकति तलतिर गयो भने त्यहाँनिर एउटा हाम्रो काठमाडौँ जिल्ला अदालत छ, होइन? त्योभन्दा अलिकति परतिर गयो भने माइतीघर मण्डला छ, त्योभन्दा अलिकति परतिर गयो भने सिंहदरबार भइहाल्यो। त्यो वरिपरि गएर तपाईँ एक टक लगाएर 10 मिनट मात्रै तपाईँ घुमाइदिनुहोस् त, देशको युवाहरूको चित्र चाहिँ तपाईँले त्यहाँ देख्नुहुन्छ क्या।
ठिक छ, मैले माने, तपाईँको कुरालाई पनि मैले माने, मेरो कुरा पनि तपाईँ मान्नुपर्छ।
Please please please.
किनभने युवा त्यो स्टेजमा कसले पुर्यायो? तपाईँको प्रश्नलाई यदि साँच्चै गहिराइमै गएर जवाफ दिने हो भने यो अवस्थाको सिर्जना कसले गर्यो त?
गहिराइमा छ, गहिराइमा दिउँ, गहिरामा।
यो हुन बाध्य कसरी बन्यो त युवाहरू? अब त्यताबाट सुरु गर्नुपर्छ। यो अहिलेको प्रोडक्ट त होइन।
प्लिज।
युवा अवस्थै बन्नको लागि 30-40 वर्ष लगानी भयो। यो लगानी भएका वर्षहरूमा राज्यले दिएको व्यवस्था, राज्यले गरेको व्यवस्था, उसले पाएको संस्कार, उसले हासिल गरेको ज्ञान, सिप, क्षमता, योग्यता, राज्यले दिएको अवसरहरूसँग ऊ किन जोडिन पाएन, किन जोडिन सकेन या पाएन, दुईटै प्रश्न हुनसक्छ। त्यससँग चाहिँ राज्यको नीति जोडिएको हुन्छ, राज्यको नीतिसँग देशको नेतृत्व जोडिएको हुन्छ, देशको नेतृत्वसँग समग्र परिवेश, समग्र नतिजा जोडिएको हुन्छ। त्यसो भए भन्दाखेरि यो आँखामा अहिले देखिए पनि त यो उत्पादन हुनुमा चाहिँ राज्यले दिएको परिणामको अथवा उसले गरेको व्यवस्थापनको परिणाम हो। कस्तो युवा बनाउने त भन्ने कुरा राज्यले सपना देखेको छ नि, जानी नजानी केही कुरा त कोरेको छ नि। त्यो हामी युथ मैत्री भयो कि भएन, हामीहरूले चाहे जस्तो बन्यो कि बनेन। तर यही युवा तपाईँले भारतमा जानुभयो भने फरक पाउन सक्छ, जापानमा जानुभयो भने यही युवाहरू चाहिँ घाममा जोतिराखेको पाउनुहुन्छ, रत्नपार्कतिर तपाईँको माइतीघरतिर, अब भट्टी बसालतिर जानुभयो भने त्यही युवा पाउनुहुन्छ, कालीकोटतिर माथि लेकतिर जानुभयो भने घाँसका भारी बोकेका गाई भैँसी दुध दुहेर पनि त्यो पनि युवाहरू पाउनुहुन्छ होइन?
होइन, तपाईँको उदाहरण नै मिलेन क्या। तपाईँलाई मैले सोध्न चाहे चाहिँ समग्र युवाहरूमा निराशा चाहिँ पुराना दल वा पुराना सरकारहरूले पुराना पुराना व्यवस्थाले गर्यो भन्ने खालको तपाईँको तर्क आयो होइन, पुरानाले गर्यो होइन।
तपाईँले उत्पादन पुरानै हो।
अहिले हामी त्यही पुरानाहरूले गर्न सकेनन् भनेर नयाँ तपाईँ हामीले चाहिँ जान्नेलाई छान्ने भनेर लिएर आएको, भरे त विदेशीलाई भुँडी बोकाएर बिजोग छ यहाँ हेर्नु न, खपि नसक्नुपर्छ त यहाँ त है। जान्नेलाई छान्ने भनेर लिएर आयौँ, जान्नेले त के के गरे गरे यहाँनिर हेर्नुहोस् त, यता ऊ अर्का के गरेका छन्, सहकारीका कुरा त्यति नै छन्। हुँदा हुँदा केही केही हुकुमबासी थिए होला, तिनलाई टार्गेट गरेको बहानामा गरिबलाई गुठीबास लगायो। हेर्नुहोस् है, के के थिए त्यसलाई त्यहाँ अपवादमा होइन, धानसँगै सामा त हुन्छै हुन्छ होइन, हुन्छै हुन्छ नि। तर जान्नेलाई छान्ने भने हामीले जान्नेलाई लिएर आएको, जान्नेले त यहाँ त के के गरे गरे क्या सर।
अब यो लिडरसिप जुन जान्नेलाई छान्ने नारा जसले ल्याउनु भयो त्यो उहाँहरूको नितान्त पोलिटिकल नारा हो र उहाँको शुभचिन्तकसँग लागु हुन्छ।
अहिले त कार्यान्वयन भइरहेको त जान्नेलाई छान्ने नै हो नि त। 182 is not a joke नि त सर, हो नि? तपाईँ र मेरो जीवनकालमा लगभग लगभग 182 कुनै एउटा दलले ल्याएको यो सायद पहिलो हो।
जान्ने
तपाईँले पनि भेटेको, मैले पनि भेटेको कि, किनकि तपाईँ र म एउटै एराका मान्छे हौँ होइन?
यो परिवेश बन्नुमा चाहिँ तपाईँले भनेको कुरा पहिलासँग पूर्वजसँग जोडिन्छ नै।
हो हो।
जान्नेले छान्ने एजेन्डामा मेरो व्यक्तिगत कुरा जोड्न जरुरी रहेन क्या। त्यो उहाँहरूको पोलिटिकल कुरा हो, उहाँको पार्टीको कुरा हो, म उहाँहरूको पार्टीमा छैन। जान्नेलाई छान्ने कि नजान्नेलाई छान्ने उहाँहरूको कुरा रह्यो, त्यो उहाँहरूको पार्टीको एउटा स्लोगन हो। तर जान्नेलाई छान्ने हेर्दा आकर्षक छ र कति जानिए, कति जान्ने कहाँ छानिए, तपाईँको के जान्ने नजान्ने मान्छे पनि छानिएका देखिन्छन् यसो हेर्दाखेरि। अब यो आफैमा आफै विरोधाभासपूर्ण नतिजाहरू, जान्नेलाई छान्ने पनि एकातिर छ, सहकारीलाई विवादमा ल्याएर आफ्ना विभिन्न इन्ट्रेस्टहरू पुरा गऱ्यो भने लफडामा परेका नेतृत्वहरूले पनि आफ्नै ढङ्गले हिँडिराखेको त्यो अर्को पाटो छ। अब जान्दै नजान्ने थाहै नभएका मान्छेहरू कसैको पिक्चर हेरेको भएर भोट मतदान गरेर निर्वाचित भए आए। अब एउटा परिवेशमा हिँड्ने एउटा माहौल थियो, एउटा बाढी थियो, त्यो एउटा आँधी थियो, त्यो बाढीमा त हुलमुलमा त जे पनि हुन सक्दो रहेछ। हामीले अपेक्षै नगरेका मान्छेहरू आए नेतृत्वमा, कहिले हुँदो रहेछ त यो नेपालको लागि नयाँ हो, सधैँभरि यो हुन्छ भन्ने छैन, त्यो हुँदा पनि हुँदैन। त्यसो हुँदाखेरि त्यसको तारतम्यता मिलेन। यिनीहरूको के गरे भन्ने कुरा हामी जवाफदेही हुँदैनौँ, तर हामी कहाँ संलग्न छौँ प्रत्यक्ष अप्रत्यक्ष हिसाबले हामीले मतदान त गऱ्यौँ, तर आफूले मतदान गरेको नेतृत्व कस्तो छ, त्यसले के गर्यो, त्यसले आफूले अथवा हामी नागरिकहरूले गरेको भनेको कुराहरू मान्छ कि मान्दैन, त्यो लिडरसिपलाई उत्तरदायी बनाउने काम नागरिकको हिसाबले खबरदारी गर्न जरुरी छ। म आफ्नो ठाउँमा चाहिँ खबरदारी गर्नुपर्छ र तपाईँले पनि गर्नुपर्छ सही ठाउँमा ल्याउनको लागि है समग्रमा।
होइन, यो प्रश्न मैले जसरी प्रश्न गरिरहेको छु यही नै मेरो खबरदारी हो। तपाईँले उत्तर दिइरहनु भएको छ नि, त्यही नै खबरदारी हो क्या। तपाईँ र मैले गर्ने हाम्रो ड्युटी त हामीले गरिरहेका छौँ। मैले तपाईँलाई एउटा अर्को प्रश्न गरेँ क्या, यो भदौ 23 र 24ले जबरजस्त दुईजना नेतालाई चाहिँ उनले उठाए क्या जबरजस्त, एउटा हर्क साम्पाङ, एउटा बालेन्द्र शाह। बालेन्द्र शाह त प्रधानमन्त्री भइ नै हाले, हर्क साम्पाङ यतिखेर चाहिँ उनी प्रतिपक्षका रूपमा छन्। हर्क साम्पाङलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब हर्कजी मलाई लाग्छ उहाँले धेरै दुःखहरू झेल्नु भएको छ, देश र विदेशका धेरै कुराहरू अनुभव, मागेर खाने, ठगेर खाने, तर खाने, झोला बोक्ने, झोले हुने, हुक्के चम्चे भएर ती युवा शक्तिहरूलाई चाहिँ एक किसिमले ध्वस्त बनाइराखेको संस्कारमा काम गरेर खाऊ, काम चाहे ढुङ्गै बोक्ने किन नहोस्, ज्यामी नै किन नहोस्, स्वाभिमानसँग खाऊ र गरेर खाऊ, आफूसँग जे छ त्यही खाऊ भन्ने एउटा म्यासेज चाहिँ उहाँ दिन सफल हुनुभएको छ है।
स्वाभिमानसँग खाऊ।
अब उहाँ पूर्वतिरबाट उदाउनु भयो, एउटा नगरमा पनि उहाँको त्यति सहज कार्यकाल त रहेन, यसो देखिराखिया हुन्थ्यो भिडियोहरूमा कता कता युट्युबहरूमा, तर एउटा फरक सिद्धान्त चाहिँ स्थापित गर्नुभयो उहाँले। मलाई चाहिँ लाग्छ यो पनि अर्को क्रमभङ्गता हो, किनभने यो प्र्याक्टिस नेपालमा कि त धेरै अगाडि नजानेर भएको थियो, जहाँ कि विकल्पै थिएन।
हो।
यस्तो टेक्नोलोजी थिएन, केही थिएन, श्रम बाहेक अरू विकल्पै थिएन। अहिले चाहिँ तपाईँको जानेका छन् तर गर्दैनन्। यो अवस्थामा चाहिँ अरू केही गर्न सक्दैनौ भने यो भयो भने गर भन्ने एउटा, गर्न चाहिँ गर।
गर्न चाहिँ गर।
आफूसँग भएको चिज केही छैन भने श्रम त गर्न सक्छौ नि, हात खुट्टा छ, दिमाग छ, आँखा छ भने काम गर न, काम गरेपछि जसले पनि त्यसको मूल्य दिन्छ भन्ने एउटा जबरजस्त एउटा नतिजा, जबरजस्त एउटा भाष्य, एउटा जबरजस्त एउटा नयाँ नमुना काम स्थापित चाहिँ गरिदिनु भयो उहाँले। यो अझ कर्णालीतिर भइदिएको भए अझै राम्रो हुन्थ्यो।
होइन, उहाँले सुदूरपश्चिमको दार्चुलाको दुमलिङ भन्ने ठाउँमा त उहाँले झोलुङ्गे पुल नै बनाउँदै हुनुहुन्छ नि तुइन हटाएर।
अब यसमा चाहिँ म उहाँलाई शुभकामना र बधाई नै भन्छु, किनभने अब यो उहाँले पनि यो यसो सांसदहरू छनौटमा पनि सबै प्रदेशलाई समेट्नु भएको छ। कर्णालीको एकजना हाम्रो बहिनी पनि हुनुहुन्छ होइन, तर उहाँको सोच चाहिँ फेरि देशभरि नै फैलिने नै देखिन्छ।
हो हो।
तर अलिकति अब यो चुनावमा नभए अर्को चुनावमा उहाँ चाहिँ अगाडि अझै सशक्त ढङ्गले आउने सम्भावना मैले देख्छु। तर केही कुराहरू उहाँको संसदमा चाहिँ जो हुन्छ नि प्रस्तुतिको विषयमा विभिन्न सांसदले टिका टिप्पणी त गर्छन् नै, किनभने सबै कुरा नियम होइन, नियममा त चल्दैन।
अनि प्रतिपक्ष दलको नेताको हैसियतमा उहाँले त कुनै प्रतिपक्षमा बसेको कुनै एउटा दलको एउटा नेताको रूपमा उहाँले संसदमा उठाइरहनु भएको प्रश्न त फेरि पनि नागरिकको हितकै लागि छ नि। त्यो चाहिँ फेरि मिडल क्लास नागरिकले त्यो कुरालाई गलत भन्छ। सुन्नुहोस् है, मध्यम या त बुझाइको स्तर छ नि त। टप क्लासलाई उसलाई मतलबै छैन क्या, उसलाई बालेनले जे भन्नुहोस् मतलब छैन, ओ हर्कले जे भन्नुहोस् मतलब छैन क्या, उसलाई चाहिँ आज कति अर्निङ भयो मात्रै उसलाई मतलब छ। र त्यो अर्निङ चाहिँ कसरी गर्ने टप क्लासलाई? सेकेन्ड क्लास जो अहिले रासोपाका माननीयहरू छन् सबै सेकेन्ड क्लास हुन्, उनीहरूले भुइँ मान्छेका कुरा बुझ्दै बुझ्दैनन्, उनीहरूले चाहिँ आफ्नो आफ्नो क्लासलाई मात्रै मान्छे गन्छन् है, सेकेन्ड क्लास हुन् कि तिनीहरू। थर्ड क्लास मान्छे जो चाहिँ साँच्चीकै नेपालका 80% जनता थर्ड क्लास छन्, थर्ड क्लास मान्छेको कुरा चाहिँ हर्क साम्पाङले बोलिरहेछन्। त्यही कुरालाई चाहिँ नागरिकका प्रतिनिधिहरूले चाहिँ फेरि पनि गलत भन्ने टिप्पणी गर्छन्। कसरी हुन्छ त भन्नुहोस् त?
अब यो उहाँको चाहिँ आफ्नै हर्कवादै ल्याइसक्नु भएको छ।
हो हो।
अब हर्कवाद नै आइसकेपछि अनि अब यसमा चाहिँ अब मैले थप टिप्पणी गर्नुभन्दा पनि उहाँको आफ्नै एक किसिमको सोचाइ चाहिँ छ, त्यो सोचाइबाट देश शासित होस् भन्ने कुरा उहाँको छ, मैले बुझेअनुसार। त्यो स्वाभाविक एउटा लिडरमा हुनु पनि पर्छ,
स्वाभाविकै हो। एउटा पार्टीको जस्तो तपाईँ यो संस्थाको अध्यक्ष हुनुहुन्छ, सिङ्गो आइएनजिओहरूसँग एनजिओसँग डिल गर्ने कुरा त तपाईँको नेतृत्वमा होस् भन्ने चाहना त तपाईँको हुने भयो नि।
स्वाभाविक नै हुनु नै पर्छ। तर त्यो फेरि मर्यादामा रहेर हुने कि नरहेर गर्ने प्रश्न उहाँको कुरा हो। मेरो यति अपेक्षा हो उहाँलाई अरूले पनि
हर्क साम्पाङ अमर्यादित भइरहेछन् जस्तो लाग्छ तपाईँलाई?
अब त्यो अस्ति सभामुखले बोलेको हेर्दाखेरि मलाई चाहिँ अब यो सभामुख अब अमर्यादित हो कि हाम्रो साम्पाङजी अब अमर्यादित हो भन्ने कुरा हेर्नेले थाहा पाउन्। तर म के भन्छु भने एजेन्डाको हिसाबले कमजोर एजेन्डा छैन, आवाजको हिसाबले चाहिँ जनताको शङ्का भन्नुहोस्, जनताको आशंका भन्नुहोस्, जे भन्नुहोस्, उनले सोचेको कुराहरू बोलिदिएछन् कि प्रधानमन्त्री किन आउँदैन त संसदमा
हो, आउनु पर्यो नि। त्यो त तपाईँको पनि चाहना होला नि त।
भन्ने कुरा
एकचोटि त सुनौ न त यार, मेरो प्रधानमन्त्रीले यो देशको बिलो 40का 40 वर्ष मुनिका युवा प्रधानमन्त्री छन्, उनले के बोल्ने रहेछन् भन्ने सुन्ने चाहना त मसँग पनि होला नि त, तपाईँसँग पनि होला नि।
होइन।
चाहना राख्नु पाइएन र मेरो देशको प्रधानमन्त्री हो नि उहाँ त।
तर उहाँको स्टाइल चाहिँ फरक भयो भन्ने, अब त्यो फरक स्टाइल हुँदाखेरि उनीहरूलाई फेरि राम्रो नलागे हो क्या, जो छ नि ट्रेडिसनल सोच भएका होइन।
ट्रेडिसनल होइन, जस्तै मैले भने नि विधिलाई परिवर्तन गर्ने बहानामा इतिहास बिर्सेर त अर्को कस्तो इतिहास बन्ला र सर? इतिहासमाथि टेकेर इतिहास लेख्ने होला नि त, इतिहासलाई मेटाएर अर्को इतिहास बन्छ र भने।
कहिलेकाहीँ अब त्यो पनि तपाईँले भनेको कुरा सत्य हो। अर्को कुरा
तपाईँ यो नेपाल जतिसुकै ऊ चाहिँ तपाईँको डिजिटल पहिलो विश्वमा पुगे पनि उसले नेपालका गोपाल वंशलाई बिर्सिँदैन होला, लिच्छवीहरूलाई बिर्सिँदैन होला, किराँतहरूलाई बिर्सिँदैन होला, पृथ्वीनारायण शाह वंशलाई बिर्सिँदैन होला, राणाको 104 वर्ष शासनलाई बिर्सिँदैन होला, होइन? त्यसको राम्रा नराम्रा पाटाहरू छन्, तर त्यो त फेरि पनि बलभद्रहरूलाई बिर्सिँदैन होला, होइन? अमरसिंह थापाहरूलाई बिर्सिँदैन होला, बिर्सिनु हुँदैन भन्ने होला नि त। त्यही अमरसिंह थापाहरूमाथि टेकेर बालेन शाहले पनि अर्को इतिहास बनाउने होला। त्यसको लागि जग त त्यो हो नि त।
जग त्यही नै हो,
त्यही कुरा सबै भत्काएर फेरि सबै नयाँ इतिहास बनाउँछु भन्दा त फेरि अर्को 200 वर्ष पछि पर्दैनौँ हामी।
अब त्यो विषयमा तपाईँले भनेको विगतलाई चाहिँ स्वीकार्नुको विकल्प छैन। इतिहास चाहिँ अहिले लेखिने होइन। विगत इतिहास भनेको विगतमा टेकेको हुन्छ। इतिहास अहिलेको त पढ्ने भइयो, अब पनि इतिहास अहिलेको लेख्ने हो क्या, अहिलेकोले सिर्जना गर्ने हो, रचना गर्ने हो, क्रिएटिभिटी देखाउने हो। अब परिवर्तन भन्ने कुरा स्वाभाविक हिसाबले तपाईँको विधि र विज्ञान घेरा तोडेर आउँछ परिवर्तन। त्यसो भएको हुँदाखेरि यदि 2046 सालको संविधान अकाट्य छ, अपरिवर्तनीय छ, हजुर यो धारा त बदल्नै मिल्दैन भनेर बसिराखे भए अहिलेसम्म श्रीमान गम्भीर भनेर बस्नु पर्थ्यो। किनभने राज
तर त्यो पनि एउटा सम्झना त हो नि, इतिहास त हो नि त्यो।
संस्था अपरिवर्तनीय भने तर बस्नुपर्ने ठाउँ पनि हुन सक्थ्यो, त्यही बेलासम्म मात्रै सीमित रह्यो। अब चाहिँ त्यो घेरा, त्यो संविधान नियम कानुन त तोड्नै पर्यो नि त लोकतन्त्र आउँदाखेरि। अहिले पनि तपाईँको गणतन्त्र लोकतन्त्रको यो विधि र घेराभित्र पनि अझ फेरि तोड्नुपर्ने अवस्था बन्यो 23-24ले भाद्रको। अब पनि नतोड्न पर्ला भन्न सकिँदैन। त्यसो भएको हुँदाखेरि परिवर्तन अलिकति निर्मम हुन्छ, अस्वाभाविक लाग्छ, फरक शैली हुन सक्छ, तर सामाजिक न्याय र समाज परिवर्तन, समाज रूपान्तरणसँग हुनु पर्यो यो क्रियाकलाप। कोही व्यक्ति केन्द्रित, कसैको इन्ट्रेस्टमा, कसैलाई बोकेर होइन। परिवर्तन भनेको समाजसँग सम्बन्धित र समाजको रूपान्तरणसँग र सामाजिक न्यायसँग जोडिनुपर्छ। त्यतिखेर जुनसुकै नियम कानुन, जुनसुकै संविधानका दायरा भत्किन सक्छ।
म अब
संसदमा पनि त्यही भइराखेको जस्तो लाग्छ मलाई अहिले।
ओके, अब म तपाईँको संस्था र तपाईँको व्यक्तिगत प्रश्न तपाईँलाई गरौँ कि नगरौँ?
पुरानाले मन परे छैन।
तपाईँलाई आरोप छ दुई चारवटा गरौँ।
ठिक छ, ठिक छ, गरौँ, केही छैन, हरको सम्मान।
तपाईँहरू पैसा ड्याङ ड्याङ लिएर विदेशबाट विदेशी दात्री निकायबाट पैसा लिएर खानुहुन्छ अरे, अनि आरोप चाहिँ क्रिस्चियन चर्चहरूलाई लगाउनुहुन्छ अरे क्या तपाईँहरूले।
अब आरोपित गर्नुभन्दा अगाडि त्यससँग प्रमाणिक कुराहरू हुनुपर्छ
एनजिओ भन्ने त विदेशी दात्री निकायबाट चल्ने त होला।
है। अनि नेपालमा एनजिओको परिभाषा नै फरक फरक ढङ्गले स्थापित छ।
भनेको के हो, के हुनुपर्थ्यो, के भयो?
विदेशमा संस्था खोल्नु पर्यो भन्ने अगाडि, खोल्नुभन्दा अगाडि के हुन्छ त भन्नुहुन्छ भने यो कुन उद्देश्यको लागि खोलिने हो, यसको स्रोत के हो, दुईटा कुरा सुनिश्चित भइसकेपछि यो कुन मेन पावरबाट कसरी सञ्चालित हुन्छ, कहाँ कहाँ सञ्चालित हुन्छ, यति कुरा कन्फर्म भइसकेपछि बल्ल त्यो संस्थाको स्ट्रक्चर बन्छ, स्ट्रक्चर बन्छ सर,
तपाईँहरूले त्यो क्रिस्चियनहरूलाई चाहिँ पैसा लिएर खायो भने किन आरोप लगा, विदेशी डलर खायो भनेर?
होइन? त्यसरी स्ट्रक्चर बन्छ विदेशमा। तर नेपालमा के हुन्छ त भन्दा काहीँ पैसा आउने भयो भने संस्था खोल्न जान्छ, उपभोक्ता समिति बनाउनु पऱ्यो भने संस्था खोल्न जान्छ। अनि नेपालमा संस्थाको परिभाषा चाहिँ व्यापक छ। चर्च बने पनि संस्था एनजिओ नै सिडिओले दर्ता गर्छ, उपभोक्ता समिति पनि एनजिओ सिडिओले दर्ता गर्छ, टोल सुधार समिति पनि एनजिओ भनेको छ, होइन? भजन मण्डली पनि एनजिओ भनेको छ। राम्रो काम गर्ने पचासौँ वर्षबाट सामाजिक क्षेत्रमा योगदान गर्ने पनि त्यही छ। जे गरे पनि सबै संस्थामै जोडियो। यो संस्था अथवा सामाजिक क्षेत्रको वर्गीकरण गर्न जरुरी छ। 57,000 58,000 संस्थाहरू छ अहिले यसो रेकर्डमा हेर्दाखेरि नेपालमा। यत्रो संस्थाहरू के छ त, कुन कुन क्षेत्रका हुन्, के के काम गरे त? यत्रो संस्थाले काम गरे त देश कहाँ पुग्थ्यो कहाँ? अब स्वाभाविक हिसाबले उद्देश्य फरक फरक हुन सक्छन्। अब हिन्दू क्षेत्रसँग रहेर खोलिएको संस्थाले त आफ्नो प्रोटेक्ट गर्ने भयो। अब मुस्लिमसँग जोडिएको संस्थाले आफ्नो उद्देश्यसँग काम गतिविधिसँग जोडिने हो। स्वाभाविक नेपाल सेकुलर कन्ट्री हो।
आरोप चाहिँ किन क्रिस्चियनलाई मात्रै?
अब क्रिस्चियन संस्थाहरूलाई पनि आरोपित त होला, तर मलाई के लाग्छ भने सबै संस्थाहरूलाई चाहिँ त्यो ब्लेम गर्न मिल्दैन।
डोनाल्ड ट्रम्पले अस्ति सार्वजनिक गरिदिए पैसा खाने जति चाहिँ सबै मन्दिरहरू रहेछन्, मन्दिरहरू हिन्दू मन्दिरहरूले खाएछन् सब, के के नाम गरेको थियो, सार्वजनिकै गरेको थियो क्या त्यो।
कसले?
यो चाहिँ फ्रड भनेर पैसा क्यान्सल गरिदियो। सायद तपाईँहरूलाई पनि त्यसको धक्का पऱ्यो होला।
छैन छैन, हामीहरू संस्था भनेको हामी संस्था मेम्बर बेस अर्गनाइजेसन हो, हामी अम्ब्रेला अर्गनाइजेसन हो। हामी कुनै फन्डिङ ल्याएर कुनै प्रोजेक्ट चलाउने भन्दा पनि हामी युवाहरूको एडभोकेसी गर्ने, युथ राइट बेस्ड एडभोकेसीको लागि हामीले नीतिगत लबी गर्छौँ, पहल गर्छौँ। यो क्याम्पेन हो यो, होइन? नेपालमा रहेका जुनसुकै संस्थाहरू हुन् तर युवाले नेतृत्व गरेका ती संस्थाहरूको क्षमता विकास गर्ने, नेतृत्व विकास गर्ने, व्यक्तित्व विकास गर्ने कुरामा हामी सहकार्य गर्छौँ।
त्यो प्रोजेक्ट हुँदा पनि हुन्छ, नभए हामी क्याम्पेनको हिसाबले जान्छौँ। तर जुन अहिले बाहिर आउँदाखेरि डलरको खेती भनेको छ, खेती गरे अब कहाँ छ ल्याएर प्रमाण गरे भइहाल्यो, कारवाही गरे भइगयो।
एनजिओहरू विवादित छन् क्या। आजु भाउजू जस्तै आजु भाउजू चाहिँ एनजिओको राजा मध्येको एउटा भन्थे, अब मलाई थाहा छैन त्यो अब यथार्थ हो या आरोप होइन।
ठिक छ, मैले माने ठिक छ। अब उहाँहरूको दोष,
अब उहाँको घरको सुन्नु न, उहाँको घरको त बेसमेन्टमा पैसा थुपा गरेको जलेको देख्दा त कतै नै हो कि जस्तो पनि लाग्ने होइन।
अब मैले फेरि पनि तपाईँलाई भन्छु, नेपालमा डलरको खेती गर्ने, नेपालमा तपाईँको मिसनरी अब चर्चै भन्नुहोस्, ती संस्थामा काम गरेर पैसा ल्याउनको लागि स्वीकृति कसले दिन्छ त? संस्था दर्ता कहाँ हुन्छ ल भन्नुहोस् त?
सिडिओ कार्यालयले,
सिडिओ कार्यालय। सिडिओ कार्यालय भनेको गृह मन्त्रालय अन्तर्गत पर्छ कि पर्दैन?
गृह मन्त्रालयले,
गृह मन्त्रालयमा सिडिओ कार्यालय
त्यसो समाज कल्याण परिषदले होला त्यो एलाउ गर्ने त।
अनि स्वीकृति दिने को भन्दा समाज कल्याण परिषद। समाज कल्याण परिषदको अध्यक्ष को हुन्छ? महिला मन्त्री हुन्छ। अनि यत्रो राज्यको जिम्मेवार निकाय अन्तर्गतको संस्थाका ती आधिकारिक प्रतिनिधिले अडिट रिपोर्ट हेरेर, कार्यक्रम हेरेर स्वीकृति गरेर दिएको कुरा अथवा उनीहरूले के हेर्दा रहेछन् त? त्यसो भए त यो संस्थाले लाग्न आरोप होइन, यो त सिडिओले आरोप लाग्नु पर्यो। सिडिओले के हेरे?
हात्ती गैँडा हेर्छन् कि बा?
समाज कल्याणले के हेरे?
हात्ती गैँडा हेर्छन् कि?
अनि त्यसो हेऱ्यो भने त्यो कहाँनिर गलत छ, शुद्धिकरण गर्नु पर्यो। अख्तियारहरू छन्, सतर्कता केन्द्रहरू छन्, राज्यकै नियमनकारी निकायहरू छन्। अहिले यत्रो जेन्जी प्रोटेस्ट भइसकेपछि त ठुलो सुशासनमा त छलाङ आएको छ नि। यो विकृति विसङ्गति छन् भनेर त तुरुन्तै ठाउँको ठाउँ अन the spot समाएर सुधार गर्नु पर्यो नि। अहिले पनि त्यो आरोप लागिरहने हो भने त हामी पुरानो प्रश्न गर्दैछौँ, कसले गरेको छ है?
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि। हामी यस्ता युवाका विषयहरू सँगसँगै रहेर अलिकति हामी के चाहन्छौँ भने समाजमा रूपान्तरणमा युवाहरू जोडिउन् भन्न चाहन्छौँ र आरोपहरूलाई स्पष्टीकरण दिने मौका दिनुभयो र हामीहरूका संस्थाको बारेमा केही जानकारी दिने अवसर दिनुभयो।
हस्, thank you.
धन्यवाद, नमस्ते।